अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूसँग संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकु। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। आमेन। फिलिप्पी 3:8 र 9 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 28 अध्यायको 16 देखि 20 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ महान नियुक्ति। लेखिएको छ धर्मशास्त्रमा, अन्तिम सन्देश। ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। यस खण्डमा हामीले चेलाहरूको माझमा विभिन्न थरीका भावनाहरू देख्न सक्छौँ। कतिले येशूलाई विश्वास गरे, दण्डवत गरे र कतिले चाहिँ शङ्का पनि गरे। तिनीहरूमा शङ्का हुँदाहुँदै पनि येशूले तिनीहरूलाई महत्त्वपूर्ण काम सुम्पनुभयो। उहाँले तिनीहरूलाई चारैतिर गएर उहाँको बारेमा बताउनुको लागि भन्नुभयो। उहाँले सबै जातिहरूबाट तिनीहरूले उहाँको चेलाहरू बनाएको चाहनुहुन्थ्यो। यो महान नियुक्ति चाहिँ अगाडिका ती चेलाहरूको निम्ति मात्र थिएन, यो हामी सबैको निम्ति हो जसले आज पनि येशू ख्रीष्टलाई पछ्याइरहेका छन्। हामीले सुसमाचार बाँड्ने, येशूको जीवन, मरण र पुनरुत्थानको गवाही बन्ने एउटा विशेष कार्यभार पाएका छौँ र कहिलेकाहीँ यो भार अति नै ठुलो र डरलाग्दो पनि हामीलाई लाग्न सक्छ। हामी कसरी सबै कहाँ पुग्नु र कठिन प्रश्नहरूको जवाफ कसरी दिनु भनेर हामीले सोच्न लाग्न सक्छौँ। तर येशू हामीसँग सधैँ हुनुहुने, संसारको अन्तसम्म पनि भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। यो मिसनमा हामी एक्लो छैनौँ। जब हामीले यो महान नियुक्तिलाई मान्न अथवा स्वीकार गर्न लागेका हुन्छौँ, हामी आफ्नो विश्वासको बारेमा शर्माउनु होइन, तर साहसिलो बन्नुपर्छ। हामी आफ्नो सुविधाको क्षेत्रबाट बाहिर निस्केर अरूसँग परमेश्वरको प्रेम बाँड्नुपर्छ। आज हामीले आफैलाई महान नियुक्तिबारे याद दिलाउँ। पवित्र आत्माको सहायता साथ हामी अरूहरूसँग ख्रीष्टको सुसमाचार बाँड्दै विश्वासयोग्य गवाहीहरू बन्न सक्छौँ। उहाँमाथि विश्वास गर्ने सबैको निम्ति उहाँको अनुग्रह र कृपा रहँदछ। यसकारण हामी साहस साथ यो मिसनमा जाउँ, यो जानेर कि परमेश्वरले हामीद्वारा उहाँको उद्देश्य पूरा गर्नलाई हाम्रो साथमा रहनुहुनेछ। आउनुहोस् आज हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको सुसमाचार नपुगेकाहरू कहाँ साहस साथ सुसमाचार पुर्याउनलाई हामीलाई पवित्र आत्माद्वारा सशक्त बनाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने कृपया हामीलाई मेसेज गरेर पठाउनुहोला अथवा फोन गरेर पनि हामीलाई बाँड्न सक्नुहुन्छ। र जतिजना परमेश्वरलाई विश्वास गर्नुभएको छ तपाईँहरूलाई बधाई छ, किनकि प्रभुमा विश्वासद्वारा तपाईँले आफ्नो अनन्त जीवनको निश्चित गर्नुभएको छ। र जतिजनाले परमेश्वरलाई विश्वास गर्नुभएको छैन, आज यस कार्यक्रम मार्फत तपाईँहरूको अगाडि म यो गवाही दिन चाहन्छु र मेरो ओठ जिब्रोले म स्वीकार गर्न चाहन्छु। म प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछु, जो परमेश्वरको पुत्र हुनुहुन्छ अनि जो मेरो पाप क्षमाको लागि क्रुसमा चढ्नुभयो, मर्नुभयो र तेस्रो दिनमा फेरि जीवित भएर बिउतनु भएको छ, पुनरुत्थान हुनुभएको छ अनि स्वर्गमा आफ्नो पितासँग दाहिने हातपट्टि बस्नु भएको छ र उहाँ यो संसारको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म यो कुरामा विश्वास गर्दछु र मेरो यो विश्वास र स्वीकारले मेरो अनन्त जीवनको म निश्चित गर्दछु। तपाईहरूले जुन कुरा मैले तपाईहरूको माझमा बोले, यो कुरालाई यदि तपाईहरूले पनि आफ्नो ओठ जिब्रोले भनिकन आफ्नो हृदयले विश्वास गरेर उहाँलाई स्वीकार गर्नुहुन्छ भने उहाँ तपाईहरूको हृदयमा आउनुहुनेछ अनि तपाईँको निम्ति अनन्त जीवनको निश्चित रहेको छ। परमेश्वरको बारेमा अझै तपाईँहरू जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
समर्पणको। न मृत्युले न जीवनले न उचाइले न गहिराइले तिम्रो प्रेमबाट कसैले अलग गर्ने छैन। सङ्कष्ट या दुःख केहीले अलग गर्ने छैन।
विनम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही तिमी मेरो अनन्तको।